यहाँनिर हिजो स्थापना कालमा चाहिँ हर्क पार्क बनाउँछु भनेर गरेकै हो। त्यो हर्क दाई जहिले श्रम गर्नु पनि आउने, यहाँनिर आर्थिक रूपमा पनि सहयोग गर्ने, उहाँले चाहिँ महिना महिनामा आउने भन्नुभएको। तर केही यहाँ व्यक्तिहरूले पार्टीको केही यहाँको चाहिँ झोलेहरूले चाहिँ केही झोलेले तेरो हर्क पार्क बनाउँछ भने तेरो पुरै एकट्ठामा बना भन्नु। तर के धेरै साथीहरूले चाहिँ के भन्नु,
ऐना पोखरीमा जुन यो संरचना छ जहाँ तपाईँ उभिनु भएको छ नि, यो चाहिँ बन्दै गरेको हो कि चाहिँ बिग्रेको हो, के हो यो?
यो टोइलेटहरू बनिसकेको थियो, तर यो पालिकाले चाहिँ हामी योभन्दा राम्रो बनाउँछौँ भन्थ्यो। यो चाहिँ अति आवश्यक, पर्यटकहरू घुम्न आउँदा टोइलेट छोरी मान्छेलाई विशेषता होइन, छोरा मान्छेलाई भन्दा छोरीलाई विशेषता थियो। तर यहाँको टिन पनि हराएको अवस्था छ, जीर्ण अवस्था थियो। अहिले मैले चाहिँ केही सामाजिक सञ्जालमा भिडियो लगाइसकेपछि चाहिँ पालिकाले यसो बाटोसम्म चाहिँ बनाउँदै रहेछ। र यो विशेष गरी त यो टिन चोर्ने भनेको टाढोको छैन, पक्कै पनि नजिकै छ होला। म के भन्न चाहन्छु तपाईँलाई कति टिन चाहिएको छ हामी व्यवस्था गर्छौँ, तर यस्तो काम चाहिँ नगरिदिनु होला भन्छु। तर हामीले आम भुइँ मान्छेहरूले बनाउँदै गर्दाखेरि पालिकाको स्वामित्वमा चाहिँ कमसेकम यस्तो कुरामा चाहिँ पालिकाले पनि ध्यान दियोस् भन्न चाहन्छु। र बजेटको विषयमा पालिकाले पनि बजेट सुनिश्चित गरोस्। यहाँको भाइ मान्छे यहाँको सिधा सादालाई समिति मात्रै बनाएर होइन, बजेट पनि छुट्याउनु पर्यो भनेर चाहिँ म पालिका अध्यक्षज्यूलाई जानकारी पनि म गराउन चाहन्छु। हिजो हामीले बनाउँदै गरेकोमा होइन राम्रो थियो, हिजो त्यहाँनिर राम्रो व्यवस्थापन पनि थियो, तर अहिले जीर्ण अवस्था मैले सामाजिक सञ्जालमा आवाज उठाउँदै गर्दाखेरि चाहिँ अहिले उहाँहरूले बनाउनु सुरु भएछ। म चाहिँ विशेष म पालिकालाई भोलि बन्यो भने चाहिँ म धन्यवाद भन्छु। अहिले चाहिँ धन्यवाद त्यति साह्रो चाहिँ भनि नहाल्ने बेला भएको छैन भनेर भन्न चाहन्छु।
होइन, यो पुरै खुल्सा खुल्सी जस्तो यो वरिपरि डाँडाको बिचमा भएको यो खाल्डोमा अलिअलि पानी पनि छ।
हजुर
यहाँ चाहिँ मान्छेहरू पिकनिकहरू खान आउँथे होइन।
हजुर
यो चाहिँ एउटा ऐना पोखरी भनेर तपाईँले नामाकरण गर्नुभएको थियो। अझ तपाईँले त यसलाई एउटा हर्क साम्पाङ पार्क बनाउँछु भनेर पनि लागि पर्नु भएको थियो। भन्दा अहिले चाहिँ यहाँनिर जुन यो संरचनामा तपाईँ उभिनु भएको छ, यो तपाईँहरूले नै बनाउनु भएको टोयलेट थियो, छोरी मान्छेलाई सजिलो होस् भनेर, यहाँ पिकनिक खान आउनेहरूलाई सजिलो होस् भनेर, यो अहिले भत्काइएको अवस्था हो भनेपछि।
हजुर हजुर। यो जीर्ण अवस्थामा चाहिँ यो टिन चोरेर लगेको, यहाँको चाहिँ यहाँको बाल्टीहरू थियो सबै जीर्ण अवस्था। विशेष गरी त म के भन्न चाहन्छु भने यहाँनिर हिजो स्थापना कालमा चाहिँ हर्क पार्क बनाउँछु भनेर गरेकै हो। त्यो हर्क दाई जहिले श्रम गर्नु पनि आउने, यहाँनिर आर्थिक रूपमा पनि सहयोग गर्ने, उहाँले चाहिँ महिना महिनामा आउने भन्नुभएको। तर केही यहाँ व्यक्तिहरूले पार्टीको केही यहाँको चाहिँ झोलेहरूले चाहिँ केही झोलेले तेरो हर्क पार्क बनाउँछ भने तेरो पुरै एकट्ठामा बना भन्नु। तर के धेरै साथीहरूले चाहिँ के भन्नु भने ऐना पोखरी बनाऊ, र ऐना पोखरीमा पनि आखिरी श्रम पिता त्यो हर्क साम्पाङ दाईको ऐना पोखरी श्रम संस्कृति पार्क भनेको त आखिरी हर्क दाईको पनि आयो नि त, नाम त काहीँ न काहीँ आएको छ। त्यसै कारणले गर्दा चाहिँ यो चाहिँ अहिले ऐना पोखरी चाहिँ यसमा वाद विवाद छैन, अहिले ऐना पोखरी छ। ऐना पोखरी चाहिँ सबैले पर्यटक क्षेत्र बनाउनुपर्छ भनेर आम युवाहरू चुलाचुलीवासीहरू लाग्नु भन्ने अनुरोध मात्रै मेरो भन्नु छ।
अनि ऐना पोखरीलाई तपाईँले हर्क साम्पाङ पार्क बनाउँछु भन्नुभयो, त्यो पनि भएन। त्यति नभएपछि श्रम संस्कृति भन्ने शब्दलाई जबरजस्ती जोडेर भए पनि ऐना पोखरीमा तपाईँले राख्नुभयो।
हजुर हजुर।
त्यति साह्रो प्रेरित चाहिँ तपाईँ किन हुनुभयो? हर्क साम्पाङ पनि यहाँ तपाईँले लिएर आउनु भएको थियो,
त्यो हर्क साम्पाङ दाई चाहिँ यहाँ महिना महिनामा श्रम गर्नेहरूले अहिले जीवनमा जसले जेसुकै भन्नुहोस्
अनि हर्क साम्पाङ चाहिँ आउनु भएको छ कि छैन यहाँनिर?
छैन छैन, जसले जेसुकै भन्नुहोस्, उहाँको प्रतिबद्धता त जसले जेसुकै भन्नुहोस्, श्रम बिना संसारमा कहाँ पनि अधुरो हुन्छ, श्रममा आवश्यकता युवाहरू जोडिनुपर्छ भन्दै म अब उतापट्टि जानु चाहन्छु। ल अब जाउँ, ल ल आउनु न, यतापट्टि आउनु।
देखाउनुहोस् न, देखाउनुहोस्।
माथि छ देखाउने चिजहरू चाहिँ। यी यहाँनिर चाहिँ यो चाहिँ ऐना पोखरी हो। ऊ यहाँनिर चाहिँ अस्ति हाम्रो छिमेकी एउटा दाईको छोरी बित्नुभयो, म पनि छोरी भन्थेँ, उ यहाँ चाहिँ त्यो बितेको चाहिँ उहाँ पर हो। तर दुःखको साथ भन्नुपर्छ, दुःखको साथ भन्नुपर्छ, जम्मा पालिकाले संयुक्त ल्याइसकेपछि चाहिँ यहाँ चाहिँ डुब्दाखेरि चाहिँ पालिकाले चाहिँ अलिकति यसको पनि व्यवस्था गरिदियोस्, हाम्रो पालामा चाहिँ त्यो कोही डुब्छ कि भनेर चाहिँ स्पोर्टमा त्यहाँ हेर्ने मान्छेहरू पनि थियो। र 6-7 परिवारले चाहिँ यहाँ चाहिँ दोकान गरेर आफ्नो श्रम होइन जीविका गरेर चाहिँ पाल्न सक्थ्यो। अहिले चाहिँ जीर्ण अवस्था चाहिँ पर हेर्न सक्नुहुन्छ, परम हेर्न सक्नुहुन्छ। लु जाउँ यतापट्टि जाउँ।
अब हर्क साम्पाङलाई बोलाएर चाहिँ के देखाउनुहुन्छ त? उहाँको नाममा पार्क पनि भएन, के देखाउनुहुन्छ अब?
हजुर, अब लगभग सम्भव उहाँलाई चाहिँ यहाँ आउने चाहिँ कस्तो भने एउटा चाहिँ श्रम गरौँ भनेर चाहिँ हामीले चाहिँ यहाँको हाम्रो टार्गेट थियो होइन। तर
अब यहाँ ढुङ्गा त छैन, माटो पकाउनुहुन्छ हर्क साम्पाङलाई बोलाएर?
यहाँ चुलाचुलीमा राम्रो काम गर्नेलाई श्रम होइन, जेलको व्यवस्था गरिएको छ, चिसोको व्यवस्था गरिएको छ। ऊ हेर्नु त, ऊ काला हाँस रहेछ। ल ओहो, लु यहाँ पारी जाने व्यवस्था थियो। ऊ पारी त्यो घरको मैले गमलाहरू लिएर होइन, घरको गमलाहरू लिएर ड्रमहरू लिएर चाहिँ मैले त्यहाँ व्यवस्थापन गरेको थिएँ। अहिले जीर्ण अवस्था छ। यो पालिकाले समिति लिइसकेपछि चाहिँ तर यहाँको मान्छे युवाहरूलाई चाहिँ समिति मात्रै बनाइदियो, पालिकाले एक रुपियाँ सहयोग गरेन। र अहिले भर्खर हाल गर्दैछ, हाल चाहिँ गर्दैछ। म भन्न चाहन्छु पालिकाले यसमा लगानी लाउनु पर्यो, बजेट सुनिश्चित गर्नु भनेर मैले पटक पटक भन्न चाहन्छु। यहाँ अझै भाइहरूलाई पनि सोद्धा हुन्छ यहाँनिर।
बजेट छुट्टिएकै होला नि त, कि के भएर काम त भइरहेको रहेछ त नि, काम भइरहेको छ त अहिले।
हजुर, यो त आदरणीय दाई डम्बर खड्का दाईले अलिकति बाटो समय दिएको, तर बाटो समय दिएको पालिकाले अहिलेसम्म तेलको व्यवस्था चाहिँ गरेको छ। अरे तेलको व्यवस्था यस्तो जीर्ण अवस्था थियो, यस्तो यो भाँचेर होइन, यस्तो भाँचेर जीर्ण अवस्था थियो।
पहिला त यहाँनिर
मैले सामाजिक सञ्जालमा केही लगाएपछि अलिक व्यवस्थित हुँदा चाहिँ यस्तोहरू चाहिँ यो फोहोर फ्याँक्नेहरू मेरो घरकै फुल रोप्नेहरू ल्याएको थिएँ, सबै फुटाएको अवस्था छ। यहाँ हेर्नु त, यतापट्टि आएर यो चाहिँ फुटाएको अवस्था छ।
तपाईँको घरकै
घरको यस्तोहरू थुप्रै ल्याएको थिएँ मैले।
यो त कसैले डोनेट गरेको कुराहरू हो नि होइन र? यो त सहयोग गरेको
यो त बेङ्ले हो होइन, बेङ्ले हाम्रो कैलाश थुलुङ अहिलेको हाल अध्यक्षज्यूलाई चाहिँ यो चाहिँ दिएको होला। यो चाहिँ एकदम जीर्ण अवस्था, यस्तो थुप्रै ल्याएको थिएँ। यहाँ पानीको व्यस्त, हजुर हजुर, यस्तो मैले मेरै घरको फुल रोप्ने यस्तो मैले ड्रमहरू ल्याएको थिएँ।
तपाईँले आफ्नो घरबाट ल्याउनु भएको यो?
तर चाहिँ अहिले जीर्ण यहाँ चाहिँ के भने यो पालिकाले व्यवस्था गरेपछि एकदम जीर्ण अवस्था भएको छ। र पालिकाले यहाँनिर ड्रम, हरियो ड्रमहरू मैले ल्याएको थिएँ, त्यहाँ पनि यो पानीको व्यवस्था थियो, ड्रम पनि चोरी भएको छ। लु हेर्नु त।
पालिकाले स्वामित्व लिएपछि चाहिँ यो पार्कको चाहिँ यो अवस्था आएको,
अनि तपाईँहरूलाई त थाहा छ त नि, यी यहाँनिर धाराको व्यवस्था गरिएको थियो
जीर्ण भएर गएको।
खालि पछाडिबाट मात्रै हुने भयो।
अन्त होइन, यहाँनिर चाहिँ होइन, यहाँ चाहिँ धाराको व्यवस्था गरिएको थियो, यहाँ चाहिँ धाराको व्यवस्था गरेको छ।
अनि भयो
अहिले हरियो ड्रम थियो, त्यो पनि चोरी भएको छ। अब दुःख छैन, धाराको व्यवस्था थियो, ड्रम थियो, त्यो पनि व्यस्त भएको छ। विशेष गरी त के भन्न चाहन्छु भने यहाँनिर व्यक्तिहरूले मात्रै चाहेर केही पनि हुँदैन, सरकार चुलाचुली सरकार पनि लाग्नु पऱ्यो भनेर कि कसो साथीभाइहरूले भन्नु त, ल भन्नु पऱ्यो। ल केही छ प्रश्न अरू?
होइन, यो ठाउँमा जुन प्रकारको डोजर चलिरहेको छ, व्यापक रूपमा चाहिँ माटो बोकेका टिफरहरू पनि देखियो।
हजुर
यो चाहिँ ऐना पोखरी बनाउनको निम्ति, यही ठाउँको विकास निर्माणको निम्ति समियाएको हो कि माटो अन्त लानको लागि गरिएको यो?
होइन, यो माटो चाहिँ यहीँनिर खाल्टो खुल्टोमा लागेको लागि चाहिँ मिलाएको हो। त्यो
भनेपछि यो ऐना पोखरी अहिले बृहत रूपमा चाहिँ बनिरहेछ।
ऐना पोखरी अहिले बाटो चाहिँ बृहत रूपमा चाहिँ बाटो मात्रै बनाएको छ। बाटोमा बनाउने विशेष गरी त डम्बर खड्का दाईको चाहिँ मिसिन लागेको छ र तेल चाहिँ पालिकाको लागेको छ। यो पालिकाले मैले सामाजिक सञ्जालमा उठाउँदै गर्दा यो चाहिँ पालिकाले चाहिँ अलिकति सामाजिक सञ्जालको शक्ति कति हुन्छ भनेर चाहिँ यो चाहिँ अलिकति उहाँहरूले टेरेको जस्तो लाग्यो चाहिँ। यसमा चाहिँ पालिकालाई चाहिँ यो भोलि बन्यो भने मात्रै धन्यवाद, यो होइन भने तेलै मात्रै खर्च गरेर चाहिँ यसो बनाएको जस्तो मात्रै होइन, भोलि ऐना पोखरी बन्यो भन्ने चाहिँ म बजेट छुट्यो भन्ने चाहिँ म धन्यवाद।
यसको डिपिआर होला, डिपिआरै नभए पनि सानोतिनो काममा चाहिँ तपाईँको यसको नक्साहरू कोरिएका होलान्, कस्तो बन्ने भनेर त्यस्तो केही जानकारी छ? पालिकासँग समन्वय गर्नुभएको छ?
पालिकासँग म समन्वय गरेको छैन। अहिले यहाँको कैलाश थुलुङ भाइले के गर्नु खोज्दैछ, सबैजना युवा साथीभाइले चाहिँ साथ दिउँ र पालिकाले पनि यसमा चाहिँ साथ दियोस् भनेर मैले पटक पटक आवाज उठाइरहेको छु। त्यस्तो बेन्चीहरू अहिले एकदम जीर्ण अवस्थामा छ, सबैजनाले चाहिँ यसो
बत्तीहरू पनि रहेनछ, बत्तीहरू थियो नि यहाँ।
लाइट बत्तीहरू पनि थियो, अहिले बत्ती चाहिँ पिकनिक खाने स्पोटहरू मान्छेहरू आउँदाखेरि पहिले जाडोको समयमा यहाँ चाहिँ 5-6 ग्रुप डेली हुन्थ्यो, अहिले चाहिँ भनेको यहाँ मुसा नआएको अवस्था छ।
तपाईँले चाहेर नभएको हर्क साम्पाङ पार्क अहिलेको तत्कालीन अवस्थामा ऐना पोखरी संस्कृति पार्क चाहिँ कस्तो होस् भन्ने कल्पना गर्नुभएको छ?
हजुर,
कस्तो योजना थियो तपाईँको चाहिँ, ठ्याक्क भनिदिनुहोस् त।
हाम्रो चाहिँ कस्तो भने मिनिमममा जति पनि यहाँनिर चुलाचुली बासीहरू चाहिँ होइन चाहिँ जति पनि आउँदा आइसोत इन्कम भन्नु छ, पर्यटक क्षेत्र बनाउनु भनेको जस्तै कहाँको धरानको साथीभाइ आउँछ बाटोमा आउँदा कोक चिसो खाँदा पनि त्यो हाम्रो चुलाचुलीको आइसोत हो, यहाँनिर आउँदा पनि चुलाचुलीको सबै आइसोत हो। र यहाँ आएर पिकनिक खान आउँदा पनि अहिले चपेटीमा अस्ति 52 ग्रुप थियो, 52 ग्रुप त्यहाँको वडाको 300ले पनि त्यहाँ हेर्नुहोस् त कति हुन्छ आइसोत। तर यहाँको चाहिँ मुसा पनि नआएको कारण चाहिँ किन भन्दाखेरि चाहिँ पालिकाले व्यवस्था गरेपछि यहाँको समितिले पनि अलिक ब्याक सर्दैछ, अहिले समिति फेरि अलिकति पुरा अगाडि बढ्दैछ। यसमा सबैजनाले साथ दिनुपर्छ म भन्न चाहन्छु।
ए भनेपछि तपाईँको कल्पना चाहिँ रासाताल, तालतलैया, बेतना जस्तै यसलाई पनि एउटा पिकनिक स्पटको रूपमा चाहिँ विकास गरेर यहाँको आर्थिक अवस्थामा टेवा पुर्याउने भन्ने थियो होइन त?
हो हो हो, पक्का होइन, पक्का पनि टेवा पराउने। यहाँदेखि माङ्सेबुङमा राष्ट्र झन्डा त्यहाँ डाँड्ने एउटा ठुलो पूर्वको चाहिँ सबैभन्दा ठुलो चाहिँ राष्ट्र झन्डा गाड्ने क्रममा चाहिँ यो हामी घुरेर आउँदा चाहिँ यसलाई पनि पर्यटक क्षेत्र बनाउनु पर्छ है। मैले साथीभाइ भन्दाखेरि चाहिँ धेरै आम भेला गरेर आम पिकनिक जस्तो 1800 जना जति भेला गरेर चाहिँ यसलाई चाहिँ सामाजिक सञ्जालमा सर्वत्र प्रचार गरेपछि भाइरल भयो। भाइरल भएपछि विवाद भयो होला, नाम हर्क पार्क राख्ने भन्ने एक पक्ष त ऐना पोखरी राख्नु भन्ने अब विवाद भयो। तर ऐना पोखरीमा चाहिँ धेरैजनाले चाहिँ अब सुरुमा चाहिँ हर्क पार्कमा धेरैजना थियो, तर रातारात त्यो ऐना पोखरी भयो। तर ऐना पोखरी पनि ठिकै छ, ऐना पोखरी श्रम संस्कृति पार्क भनेपछि त एउटा श्रमसँग जोडेको छ, त्यसैले यसमा विवाद नगरी ऐना पोखरी नै हामी मानिएको छौँ। ऐना पोखरीमा चाहिँ सबैजना चाहिँ अब चाहिँ मिलेर चाहिँ यसमा केही न केही गरौँ भन्ने चाहिँ योजना छ।
ठिक छ नि त, तपाईँले यहाँनिर चाहिँ टोयलेट बनाउनु भएको रहेछ र तत्कालीन अवस्थामा जो जो आउँछन् उनीहरूलाई सजिलो होस् भनेर पालिकाले त्योभन्दा राम्रो बनाउने कल्पना गरेको रहेछ, बडो राम्रो स्वागतयोग्य कुरा भयो।
हजुर हजुर हो हजुर।
तर तपाईँले अर्को टोयलेट पालिकाले नबनाएसम्मको लागि यो भत्काउनु हुँदैन, किन भत्काएको भनेर सोध्नु भएन?
अनि खोइ त अनि त्यो अन्त 15 महिना भइसक्यो, 15 महिना भइसक्यो।
टिन त छैन त, कहाँ गयो त्यो टिन?
जब सामाजिक सञ्जालमा हालिसकेपछि केही व्यवस्थापन यसो गरेको छ, बस्ने सिटहरू भयो, तारको व्यवस्था थियो धेरै। यहाँ फुलको गमलाहरू मैले घरदेखि लिएको थिएँ, अनि यहाँ मेरो घरको ड्रमदेखि ड्रमहरू लिएको थिएँ, के थियो। तर पालिकाले समिति ल्याइसकेपछि अहिले चाहिँ व्यवस्था भएको छ, अहिले चाहिँ बनिनु रहेछ। यसलाई आलोचना भन्दा पनि सबैजना आलोचनालाई पनि सुझाव सल्लाहको लिँदा हुन्छ, यसलाई सुझाव सल्लाह लिन्छ। तर म चाहिँ के भन्न चाहन्छु, सबै मिलेर होइन, माइनस माइनस प्लस भएर यसलाई चाहिँ ऐना पोखरी बनाउँ भन्दै।
दह छ नि यसलाई पोखरी नै भन्ने होला होइन?
हजुर हजुर।
यसको विषयमा बताइदिनुहोस्, यहाँ के घटना घटेको थियो भन्दै हुन्थ्यो नि तपाईँले।
हाम्रो आदरणीय दाईको, मेरो छिमेकी दाईको चाहिँ उहाँको एउटा छोरी थियो, उहाँको छोरी बितेको हो। यहाँ चाहिँ पौडी खेल्ने क्रममा चाहिँ यहाँ चाहिँ डुब्नु चाहिँ अर्को चेली अर्को नानीहरू पनि डुबेको थियो। उहाँहरू चाहिँ यहाँ चाहिँ केही भाइहरूले उहाँलाई चाहिँ उद्धार गरे, तर उहाँलाई चाहिँ नभेटेको कारण चाहिँ उहाँ चाहिँ बित्नुभएको थियो, उहाँ चाहिँ बित्नुभएको थियो।
बच्चाहरू खेल्न आउने क्रममा समयमा तारबार नभएको कारणले गर्दा त्यस्तो।
हजुर हजुर। त्यो त पक्कै पनि हो, समयमा संरक्षण सुरक्षित यो नभएको कारणले गर्दा चाहिँ त्यो चाहिँ बितेको, त्यो चाहिँ पक्कै पनि हो म भन्न चाहन्छु।